ILO 169 संयुक्त राष्ट्र सङ्घको एउटा अभिसन्धि 1990मा नेपाल सरकारले स्वीकृति गर्यो, अर्थात् 2058 सालमा। ILO 169लाई नेपाल ILO 169को पक्ष राष्ट्र हो। ILOले पहिचानका 5 र सामर्थ्यका 4वटा आधार क्लियरली आइडेन्टिफाई गरेको छ। त्यसमा हामी खसहरू कुनै पनि हालतमा आदिवासी होइनौँ। किन भन्दा हामी क्षेत्री भयौँ के। खस भने त्यहाँ पहिचानका 5 आधारमा 5वटा कुरा हुनुपर्छ आफ्नो आइडेन्टिटी हुनको लागि। हामीसित आफ्नै भूगोल छ, ऐतिहासिक प्राचीन खस राज्य खसानको भूगोल हाम्रो आदिवासी भूमि हो। हामीसित माटो छ, हामी यहाँका आदिवासी हौँ, तब मात्रै प्रमाणित हुन्छ। हाम्रो भाषा खस हो, नेपाली भाषा पर्वते हो। अहिले अध्यक्षज्यूले पनि भन्नुहुन्छ होला नेपाली भाषा त खस भाषा नै होइन र, तर हामी नेपाली भाषा खस भाषा होइन, खिचडी भाषा हो, पर्वते भाषा। त्यहाँ हिन्दी पनि छ, संस्कृत पनि छ, खस भाषा पनि छ, अन्य भाषा पनि मिसाएको छ। त्यसैले खस भाषा भनेको अलग हो। त्यसैले खसहरूको भाषा पनि छ। अब संस्कृति पनि आफ्नो हुनुपर्छ 5वटा कुरामा। खसहरूको संस्कृति, हामी प्रकृति पूजक हौँ, हामी शिला पूजक हौँ, लिङ्गो पुज्ने, लोडो पुज्ने, मस्टो संस्कृति अँगाल्ने, देवीका थान, मस्टोका माणो र धामी प्रथा भएको हाम्रो संस्कृति हो। त्यो बिर्सिनु भएन के। यति तीनवटा कुरा बिर्सेको कारणले हामी बिग्रिरहेका हौँ, हामी बिगारिरहेका हौँ। ILO 169 अनुसार हामी आदिवासी हौँ, किनकि खसानका आदिवासी हौँ। तर रघुवीर सिंह ठकुन्नाले धनगढीमा 2 कट्ठा जग्गा किनेर त्यहाँ घर जग्गा बनाउँछ भने त्यो धनगढीको आदिवासी होइन, त्यहाँको आदिवासी 1750को बिचमा अङ्ग्रेजहरूलाई लखनऊभित्र दमन गर्न धेरै गाह्रो भयो, सक्ने नसक्ने स्थितिमा आयो। अनि जङ्गबहादुर कुँवर नेपाललाई सहयोग मागेर हाम्रा छामी खस जङ्गबहादुर कुँवरको नेतृत्वमा 7000 सेना लगेर लखनऊ विद्रोहलाई दमन गर्यो, जसको परिणाम अङ्ग्रेजहरूले बाँके बर्दिया कैलाली कञ्चनपुर र दाङ र त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर दाङ र गोरखपुर यति जिल्ला बक्सिस नेपाललाई मिल्यो। तर पछि सन्धि गर्ने बेला कुन चाहिँ उल्लुको पट्ठा गयो र लखनऊ छोडिदियो, हेर्नुहोस् गोरखपुर छोडिदियो। अहिलेको बाँके बर्दिया कैलाली कञ्चनपुर हाम्रा पुर्खाले, मेरा पुर्खाले ल्याएको, जितेर ल्याएको भूगोल हो भनेर तपाईँहरू किन भन्नु सक्नुहुन्छ? त्यस्ता वीरका सन्तान हौँ हामी, तर आज आदिवासी पनि नहुने। हामीलाई खस र आर्य भनेर एउटै क्लस्टरमा राखेर डमाडोल पार्यो। नेपालको संविधान 2073 कसैको लागि सबभन्दा बढी प्रत्युत्पादक छ भने खसहरूका लागि छ। यो कुरा तपाईँहरूले अध्ययन गर्नुहोला। त्यसकारणले ILO 169 अनुसार नेपालको राज्य पुनर्संरचना हुँदा त्यही सूत्र लागू भएको छ, जसको अहिलेसम्म भारतले समर्थन गरेको छैन, अमेरिकाले गरेको छैन, चाइनाले गरेको छैन, बेलायतले गरेको छैन। हाम्रा आँखा फुट्या नेता गएर खुडुक्कै साइन गरिदियो। त्यो नियति तपाईँ हामीले भोग्दैछौँ। कति राम्रो कुरा गरेर जानुभयो हाम्रो आदरणीय यहाँका खसानको बारेमा बोल्ने नेतृत्व धामीज्यूले। यस्ता कुराहरू सोच्नुहोस्, अलिक ढक्न जानुहोस्, विषयको गम्भीरतामा पुग्नुहोस्। तपाईँ हाम्रो देश नेपाल तपाईँ हामीले नबचाएसम्म बस्ने स्थितिमा छैन। पैसाको पछि नदौड्नुहोस्। दुःखका साथ भन्छु, म दार्चुलाको सिप्टीमा गाउँमा पुग्थेँ। सिप्टीमा बिना रुपियाँ काट्दै हुन्, पिसाब गर्दै भन्दा पनि गर्दैन थिए त्यहाँका जनता। Everywhere anything any way without money they can not do anything. केही पनि गर्थेनन् तिनीहरूले पैसा नभएर। आजसम्म पनि ती गरिबैका गरिब छन्। त्यस्तै हामी खालि कमर्सियल र मनी माइन्डेड मात्रै चैनपुरवासी नबनौँ, हाम्रो स्थितिको गम्भीर्यतामा जाउँ। एक साग भात, एक प्लेट मासु र 200-400 रुपियाँ, 2-4 लिटर तेलको भरमा आफ्नो अमूल्य मत नबेचौँ। सोच्नुहोस्, विचार्नुहोस्, बुद्धि पुर्याउनुहोस्, स्वविवेक प्रयोग गर्नुहोस्। अहिले मौकामा भोट दिएर भोलि फुर्सद हुँदा पस्ताउने नौबत नल्याउनुहोस् भन्ने यहाँहरूसँग चाहिँ बिन्ती गर्दछु। र अब हामी समावेशी भन्यौँ, पुरुषै पुरुष बोल्यौँ नि है।
अब हाम्रो महिला नेत्री, तर गर्वका साथ भन्छु, उहाँ एकजना महिला नेत्री जमुना थापाजी बझाङबाट हामी कहाँ आउनुभयो। हामी त 33 होइन 50% महिलाको इन्क्लुसिभ खोज्छौँ। एक चेली भए पनि बझाङको हाम्रो मञ्चमा बस्ने महिला दिदीबहिनी पायौँ, त्यसैले उहाँलाई म सलाम गर्दछु। र अब यसपछि हाम्रो समावेशितातर्फ जाऊँ। हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अर्थ विभाग प्रमुख दिलु लिङ्देनज्यूले आफ्नो विचार व्यक्त गरिदिनु हुन दिलु लिङ्देनज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उपाध्यक्ष आदरणीय दाई रघुवीर ठाकुनाज्यू र यो आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यू र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका महासचिव धनराज सुब्बाज्यू, एलबी कमान्डर गणेश मिबकज्यू र हामीसँगै आउनुभएका महिला मोरङ जिल्ला अध्यक्ष माया कुरुम्बाङज्यू र खास गरेर यो उपनिर्वाचनका आज यो बझाङ जिल्लाका क्षेत्र नम्बर 1 का प्रदेश उपनिर्वाचनका उम्मेद्वार दीपक खड्काज्यू र विशेष गरेर यहाँ मैले मान्नुपर्ने विशिष्ट व्यक्तित्वज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ र सम्पूर्ण बझाङ जिल्ला यो प्रदेश नम्बर 7 सुदूरपश्चिम खसानका बझाङ जिल्लाको चैनपुर जय पृथ्वी नगरपालिकाको आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पूर्व लिम्बुवान किराँत प्रदेशबाट र दिलु लिङ्देन लाउतीको तर्फबाट सेवारो जदौ जय लिम्बुवान किराँत खसान भन्न चाहन्छु। यहाँ आज हामी यहाँ अनौठो लाग्छ होला यो बझाङ जिल्लाका यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अलिकति अनुहार पनि बेग्लै छ र कहाँबाट आएको जस्तो एउटा कौतूहल जागेको होला। हामी एउटा यो बझाङ जिल्लावासी आम खस साथीहरूलाई एउटा हामी सन्देश लिएर आएको छौँ पूर्व, अति नै पूर्व लिम्बुवान किराँत प्रदेशबाट। यहाँ आज उपनिर्वाचन हुँदै गर्दाखेरि हामी यहाँ एउटा सन्देश लिएर आएका छौँ। यो मलाई लाग्छ यहाँनिर जुन सबैले भन्नुहुन्छ होला यो प्रदेशको नाम सुदूर पश्चिम हो भनेर, तर हामीले भन्छौँ यो प्रदेशको नाम खसान हो, यो खसान नै हुनुपर्छ, यो खसान प्रदेश हुनुपर्छ भनेर आज हामीले लिम्बुवान किराँतमा पनि हामीले आन्दोलन गरिरहेका छौँ। यो आन्दोलनले गर्दाखेरि यहाँका खसानका दाजुभाइ दिदीबहिनीहरूले पनि यो सुदूरपश्चिमलाई यसलाई खसान प्रदेश बनाउनु पर्छ, हामीले यस्ता सन्देशहरू लिएर आएका छौँ। बझाङ जिल्लामा जुन मलाई लाग्छ यो बझाङ जिल्लामा 65% खसानहरू बसोबास गरेको यो भूगोल हो। तपाईहरूको खसान खसहरूले मान्ने धर्म छ, आफ्नै धर्म छ, खसहरूले मान्ने भाषा बोल्ने भाषा छ, खसहरूले मान्ने रीति रिवाज संस्कार संस्कृतिहरू छ। तर खै त अहिलेसम्म यो खसहरूले मानिरहेको धर्म, खसहरूले मानेको बोल्दै आएको भाषाहरूलाई अहिलेसम्म राज्यले सुनिश्चित गरेको? जबसम्म खसहरू जति पनि राज्यले दमन र शोषण गर्छ, खसहरूले यो बझाङ जिल्लाको खसहरूले टुलु टुलु हेरी मात्रै रहने हो भने तपाईहरूले जहिले पनि यहाँका खस जातिहरूले जहिले पनि यो विभेद र दमन सहनुपर्छ। त्यसैले गर्दा जुन बझाङ जिल्लाका आम 65% खसान आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने योभन्दा अगाडि यहाँ विभिन्न पार्टीका राजनीतिक दलका नेताहरू आउनुभयो। तपाईहरूको 65% खसहरूले जरुरी छ। त्यसैले गर्दा हामी कतिसम्म सुतेर बस्ने? हामी आज लिम्बुवान किराँतमा हामीले जुन 1 नम्बर प्रदेशको नाम लिम्बुवान किराँत हुनुपर्छ भनेर हामी अहोरात्र आन्दोलनमा होमिएका छौँ। हामी आन्दोलनमै छौँ अहिले पनि। त्यहाँ हाम्रा धेरै शहीदहरू भए, मनिल तामाङ, राजकुमार आङदेले र लाजेहाङ पदम लिम्बू जस्ता हाम्रा सहयोद्धा मित्रहरूले अहिले शहादत प्राप्त गरिसक्नु भएको छ। त्यसैले गर्दा यो हाम्रो अधिकारको लागि, हाम्रो पहिचानको लागि, हाम्रो अस्तित्वको लागि खसानका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के विनम्र अनुरोध गर्न चाहन्छु भने आफ्नो भूगोलको लागि, आफ्नो भूमिको लागि, आफ्नो अस्तित्व र माटोको लागि तपाईँहरूले पनि सडक र सदनमा आन्दोलन गर्न जरुरी छ। यहाँ 65% खसहरू अहिलेसम्म हामीले सुतिरहेको देखेका छौँ हामीले पूर्व लिम्बुवान किराँतबाट। त्यसैले गर्दा हामी लिम्बुवान किराँतबाट यहाँका खसहरूलाई उठाउन आएका छौँ, हामी बिउजाउन आएका छौँ। अब उठ्नुहोस्, अब बिउजिनुहोस्, अब जाग्नुहोस् भन्न चाहन्छु। त्यसैले गर्दा यो जुन सुदूरपश्चिमलाई खसान प्रदेश बनाउनको लागि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले दीपक खड्का ज्यूलाई हामीले उम्मेद्वार उठाएका छौँ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चुनाव चिन्ह दापसहितको खुकुरीलाई मतदान गरेर अत्याधिक बहुमतले विजय गरेर यहाँका 65% भएका जातिहरूको, खसहरूको भाषा, धर्म र संस्कार संस्कृतिलाई सुनिश्चित गराउनका लागि, लेखाउनका लागि, कायम गराउनका लागि उहाँलाई अत्याधिक बहुमतले विजय गरेर पठाउनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। र यति भन्दै समयलाई मध्यनजर गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो सङ्घीय मञ्चका अर्थ सचिवज्यू, लिम्बुवानको चेली खसानको बझाङमा आएर लिम्बुवान खसानका दाजुभाइ दिदीबहिनीहरूलाई लिम्बुवानको पूर्ण समर्थन रहनेछ। खसानलाई समस्या पर्दा लिम्बुवान सतर्क भएर हेर्नेछ, साथ दिनेछ भने लिम्बुवानमा समस्या पर्दा खसानले पनि सहयोग र साथ खसानको पनि हुनेछ भन्ने आशा र अपेक्षा राख्दै हामीलाई जगाउने किसिमका कुराहरू राखेर जानुभयो।